हेलो साथीहरू, हजुरहरूलाई चाहिँ मेरो यस नेप्से अपडेट युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ मैले यस आउँदै गरेको स्वरोजगार लघु वित्तीय संस्थाको बारेमा केही भन्न गइरहेको छु। स्वरोजगार लघु वित्तीय संस्थाले फागुन 18 गतेदेखि फागुन 21 गतेसम्मको लागि सर्वसाधारणको लागि एफपिओ जारी गर्ने भएको छ र मैले यो कम्पनीको डेट भन्नुभन्दा पहिला यो कम्पनीको बारेमा भन्न गइरहेको छु। यो भिडियो चाहिँ पुरा हेर्नुहोला। एफपिओ हजुरहरूलाई पर्ने नपर्ने चान्स पनि भन्ने छु, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैले यो भिडियो सुरु गर्नभन्दा अगाडि यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। र सुरु गरौँ आजको भिडियो। यस स्वरोजगार लघु वित्तीय संस्थाले सर्वसाधारणको लागि 1,95,773 किता जेनरल पब्लिकको लागि एफपिओ निष्कासन गर्ने भएको छ र प्रति किता हजुरहरूले चाहिँ एक किताको 100 रुपियाँको दरले 10 किताको आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनी हो र यसले पैसा उठाउनको लागि यस एफपिओ जारी गर्न लागेको हो। यो त भयो कम्पनीको बारेमा र यो यस स्वरोजगार लघु वित्तीयको एफपिओ हजुरलाई पर्ने नपर्ने भन्ने हजुरहरूलाई अझै अन्यलमा हुनुहुन्छ होला र आशा छ हजुरलाई यो एफपिओ पक्कै पनि पर्नेछ। ल जाँदा जाँदै कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सको बारेमा नि सुन्नुहोला। 2081-82को क्वार्टर टूको अनुसार यो कम्पनीको इपिएस आरएस 27.02 रहेको छ भने यसको रिटर्न अन क्वान्टिटी चाहिँ 18.18% रहेको छ र रिटर्न अन एसेट चाहिँ 2% रहेको छ, जुन अलि कम नै हो ओभरअल कम्पनीको। त्यसैले यो कम्पनी हजुरहरूले ढुक्कले भर्न सक्नुहुन्छ। यो कम्पनीबाट लगभग हजुरहरूले 100 रुपियाँ लगानी गरेर चाहिँ 10,000भन्दा बढी प्रफिट खान सक्नुहुनेछ। त्यसैले यो कम्पनी 1000भन्दा एबभै हुनेको छ। आजको डेटमा यस स्वरोजगार लघु वित्तीय संस्थाको प्राइस हेर्ने हो भने 1027 रहेको छ। हजुरले यस स्वरोजगार लघु वित्तीयको आइपिओ 10 किता पऱ्यो भने चाहिँ हजुरहरूले 1000 रुपियाँ लगानी गरेर 10,000 रुपियाँ राम्रै प्रफिट गर्न सक्नुहुनेछ। यस स्वरोजगार लघु वित्तीय संस्थाको 52 विक हाइलो हेर्ने हो भने चाहिँ यो कम्पनी 1250 रुपियाँसम्म पुगेको छ र हजुरहरूले 100 रुपियाँ लगानी गरेर 12,500सम्म पनि आम्दानी गर्न सक्नुहुनेछ। र त्यसैमा यसको लोएस्ट प्राइस हेर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ 552सम्म पुगेको छ र त्यसैले घटेर आयो भने पनि हजुरहरूले ढुक्कले 1000 रुपियाँ लगानी गरेर 5500 जति पनि प्रफिट बुक गर्न सक्नुहुनेछ। त्यसैले यस कम्पनीमा ढुक्क निर्धक्क भएर एफपिओ भर्न चाहिँ म आग्रह गर्दछु। यस स्वरोजगार लघु वित्तीयले चाहिँ सर्वसाधारणको लागि 1,95,773को दरले सर्वसाधारणको लागि जारी गरेको छ। र यसको अनुसार हेर्नुपर्दा हजुरहरूलाई चाहिँ यो कम्पनी चाहिँ भोरे मध्येमा 19,577जनालाई मात्रै पर्ने हो। यदि तपाईँको भाग्य छ भने हजुर पक्कै पनि यस सेयरको हकदार हुनुहुनेछ। यदि नपरेमा चाहिँ हजुरहरूको चाहिँ यो 1-2 दिनभित्र चाहिँ यस पैसा चाहिँ हजुरहरूको खातामै रिटर्न हुनेछ। त्यसैले ढुक्क हुनुहोला। र आजको यस भिडियोमा यस कम्पनीको बारेमा यति नै थियो र आइपिओको पाइपलाइनमा धेरै आइपिओहरू रहेका छन्, त्यसैले पैसाहरू चाहिँ सँगालेर राख्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई यस्तै यस्तै सेयर ज्ञानको बारेमा, सेयर अपडेटको बारेमा ज्ञान पाउनु छ भने चाहिँ यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।